दाइजो पनि ल्याइन भन्छ छोरो पनि पाइन रे, दाइजो पनि ल्याइनस् भन्छ छोरो पनि पाइन रे, अरूले झैँ राम्ररी घर खाइन रे, अरूले झैँ राम्ररी घर खाइन रे।
कहिले आउँछ चाँडै आइज है, मेरो आमाले फेरि जहिले पनि आउने बेला मलाई फोन गर है भन्नुहुन्थ्यो कि। तर अहिले चाहिँ मलाई कसले भन्छ, आमा भएको जस्तो हुँदैन नि त। त्यही पनि बुवा त हुनुहुन्छ, तर आमा जस्तो त अब
दिनभरिको बाटो छिनघरीमा आए, दिनभरिको बाटो छिनघरीमा आए, बरीलाई बाबैको मायाले, बरीलाई बाबैको मायाले।
धेरै मन रुन्छ आमाको याद। तिज आयो भने त लास्टै आमा, मेरो आमाले पनि यस्तै गाउनुहुन्थ्यो कि, यति गाउनुहुन्थ्यो मेरो आमाले। तर अहिले आमा हुनुहुन्न यो संसारमा, विद्यालय जानुभयो।
झल झल समाज्यूले आमाले, झल झल समाज्यूले आमाले, म छोरी तिजमा नाचेको, म छोरी तिजमा नाचेको।
धेरै मन दुख्छ। तिज आयो भने त मलाई लास्टै रुन मन लाग्छ कि।
अब खोर्सोभरि त गयो, आमाको आत्माले देखिरहनु भयो होला मेला पर्व आउँदाखेरि।
तिज छ।
अब तिज आछ आमा, हामी सन्चै राम्रै छौँ, हजुर खुसी रहनु, वैकुण्ठमा बास होस् मेरो आमाको।
ल नमस्कार, ढोक गरे दसौँला जोडिकन सबै मौसमी टिभी फेसबुक पेज अनि युट्युबमा हेर्ने निता पुन फु भनेर चिन्ने सबै दर्शक भरेहरूलाई एकमुष्ट मेरो नमस्कार छ। आज म रिङ्दै घुम्दै कहिले दुःखको कथा, कहिले सुखको कथा, कहिले हाँसो, कहिले रोदन, कहिले गीत सङ्गीत गर्दै आज म घोराईको गोगली भन्ने ठाउँमा आएको छु। अब तिज पनि नजिकै छ, त्यसैले आज मेरो बढी भेटघाट दिदीबहिनीहरूसँग भइरहेछ। आज एउटा भदै माइती राजा आउनुभएको छ, गीत गाउनुहुन्छ रे भन्ने सुनेको छु। गीतसँगै तिता मिठा गफ गर्नेछौँ हामी। कस्तो हुन्छ त हामी दुई फुपू भदैको गन्थन मन्थन, अन्तिमसम्म हेर्नु नभाग्नु है भन्दै म कार्यक्रम सुरु गर्छु। नमस्कार भदै माइती राजा,
नमस्ते मेरो फुपू, नमस्ते।
सन्चै छौ भदै?
हजुर फुपू एकदमै सन्चै छु, हजुरको कस्तो छ के छ हालखबर?
म पनि एकदम राम्रै छु, एक गाँस भात खाएकै छु, सास चल्या छ पुटुक पुटुक।
हजुर हजुर हजुर, हो हो फुपू, त्यही नै राम्रो।
अब त्यही भदैको घर कहाँ हो त? नाम के हो भदैको?
मेरो रमा कुँवर हो फुपू, मेरो घर पहिला प्युठान हो, अहिले फेरि बसाइ यही दाङ बरगद्दामा बस्छु, त्यही हो फुपू।
प्युठान। ए ए प्युठानी पो रहेछौ त नि, म रोल्पाली हम्बो।
हजुर प्युठानी हो फुपू। हजुर हजुर, नजिक नजिक परेछ होइन भन्नाले। अब फुपू छिमेकी फुपू।
छिमेकी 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 फुपू।
हजुर हजुर ठिक छ फुपू, त्यस्तै हो अब बस्ने।
अनि के छ त अरू हालखबर? तिज आन लायो, अब किनमेल भयो कि भएन?
तिज आउन लाग्यो अब। हजुर किनमेल भएको छैन फुपू, अब हुन्छ, रमाइलो छ।
अच्छा, पोहोर त 500को साडीले देश खाएको थियो, अहिले कतिको आउने हो?
अहिले पनि त्यही नै हो फुपू, 500 के भाइरल साडी भन्छ नि, त्यही साडी लाउने, फरी नाच्ने।
भाइरल साडी लाउने हो, झमक झमक नाच्ने पुरै।
हजुर झमक झमक। हजुर
कतिको छ त तयारी अब अरू?
अब हल्का फुल्का हुँदैछ फुपू।
हुँदैछ। डर खाने व्रत बस्छौ होला पक्कै पनि।
हजुर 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 बस्छौँ बस्छौँ। हजुर
ए ठिक छ, गीत सुनौँ त अब। तिज आन लाग्छ, तिजको एउटा गीत सुनौँ सुरुमा, अनि कुराकानी गरौँला है।
हुन्छ फुपू, हस्।
ल ल।
हे बाबाको आँगनमा ओझेलै पर्यो, बाबाको आँगनमा ओझेलै पर्यो, बरीलाई कदमको छायाले, बरीलाई कदमको छायाले। दिनभरिको बाटो छिनघरीमा आए, दिनभरिको बाटो छिनघरीमा आए, बरीलाई बाबैको मायाले, बरीलाई बाबैको मायाले।
आहा, कस्तो राम्रो के तिजै आए जस्तो लाग्यो। अझै आउन त बाँकी छ, तर पनि भदैको स्वर गीत सुन्दाखेरि आए जस्तो लाग्यो।
हजुर हजुर
अनि घर माइतै प्युठान हो कि?
प्युठानै हो घर पनि, माइत पनि प्युठान हो।
कति टाढा छ माइत र घर?
टाढै छ भनौँ, त्यति धेरै टाढा त छैन, तर अब गाडीमै आउनुपर्छ, टाढा नै भनौँ, 1-1.5 घन्टा लाग्छ।
पहिला हिँडेर जाने आने त हुन्न थियो, पहिलेदेखि मोटर बाटो छ नि।
हुन्न त्यो टाढै। हजुर पहिले हजुर हजुर।
ए अनि माइत को को हुनुहुन्छ, बुवा आमा सबै?
माइत आमा हुनुहुन्न, अहिले 2 वर्ष भयो आमा बित्नु भएको, बुवा हुनुहुन्छ अनि भाइहरू बुहारीहरू।
ए ए माइत जाने कि नजाने तिज मान्न?
माइत चाहिँ अब जाने होला नि फुपू, अब आमा नभए पनि बुवा हुनुहुन्छ, अब रुवाउनु भएन, जाने हो। बुहारीहरू छन्, अब भाइहरू दाइ भाउजू हुनुहुन्छ।
माइत माइत गएर यस्तै मादलमा नाच्ने गाउने हुन्छ कि अहिले डेकको जमाना आयो, डेकमा हुन्छ नाच्ने?
हजुर। अब त्यही नै हो फुपू, अब पहिला अब धेरै जसो अब मादलमै गाउँथ्यो कि, अहिले चाहिँ अब डेकको जमाना छ, अब गाउनेले मादलमा पनि गाउँछन्, अब नगाउनेले डेकमा पनि नाच्ने हुन्छ। अब थकै लागेपछि फेरि डेकमा।
अब भरे गएस त गाउने होला त। पहिले सानैदेखि हो गीत गाउने नि गाउँमा
सानैदेखि हो फुपू। हजुर हजुर,
सँगसाथीहरूसँग गाउने नाच्ने
एकदमै एकदमै गाउने नाच्ने रमाउने। अब तिज आयो भने त आज फल्ना घर बसौँ रे, भोलि अर्कोको घर बसौँ रे है, सरसल्लाह हुने, बस्ने गाउने, अब त्यही नै।
बसमरे हुने। पहिलाको बाल्यकाल प्यारो लाग्छ कि अहिलेको जीवन राम्रो लाग्छ?
ए बरे ए भगवान्, बाल्यकाल प्यारो के रे फुपू। ओहो, बाल्यकाल त अब किनेर पाउने भए यस्तो म त पुरा नखाएर तपस्या 12 वर्ष बसेर त्यो फर्काउँथ्यो कि त्यो जीवनलाई, त्यो उसलाई।
बाल्यकालको साथीहरू गीत गाउने नाच्ने को को थिए, कहाँ कहाँ होलान् अहिले सम्झिन्छौ कि सम्झिन?
सबै बिहा भएको छ, सम्झिन त मन लाग्छ। अब यस्तै मेला पर्वमा भएपछि सम्झिन्छ, अब आउनुहुन्छ, भेट भइन्छ फुपू। अब यति जम्मा भेट भइन्छ साथीहरूसँग। अन्त व्रत बस्तीमा अब भोलि ऊ भने जस्तो दर्खान दिनेबाट बस्थ्यौँ, अनि तिजको दिन दिनभरि नाच्यो गिदायो, नर्मलै निर्मल बस्यो। अनि अब पिङ हल्लाउनेलाई पिङ खेल्यो, पिङ हल्लाउनेलाई काँक्रा, हजुर पिङ हाल्छन्, पिङ खेल्ने।
पिङ हाल्छन् तिजमा?
अनि अब पिङ हल्लाउनेहरूलाई हामीले त काँक्राहरू अनि दही सही किनेर लगेर दिन्थ्यौँ। अनि तिनीहरूसँग उहाँहरूसँगै बसेर तिनी त अब अलिअलि फलफुलहरू खान मिल्थ्यो। अनि साँझ पूजासुजा गरेर फलफुल खायो, अर्को दिन बल्ल खाना खायो।
अझै पनि त्यस्तै छ होला गाउँमा त?
अहिले पनि त्यही नै छ हजुर, गाउँटोलामा त्यही छ।
ए ठिक छ, त्यो त राम्रो हो नि। अब एउटा पूजा गर्ने व्रत बस्ने भन्ने अनि त्यो मासु माछा पुरै रक्सी तिनीहरू खाएर त के व्रत बसाइ बस्ने नि।
हजुर हजुर, एकदमै बन्द हजुर। के व्रत बस्ने है हजुर,
ठिक छ। अनि फेरि अर्को गीत सुनाऊँ, त्यसमा कुरा आएन।
अब कुरा होइन।
अर्को उहिल्यै आमाहरूले बजैहरूले गाएको गीत याद छ?
हजुर हजुर, हस्, छ छ छ।
ल त्यसमा त्यही सुनाऊँ।
हे पर्खालाई परेको अमिलीको बिरुवा, पर्खालाई परेको अमिलीको बिरुवा, बरीलाई रसैले नुगायो, बरीलाई रसैले नुगायो। माताले हैन बैसाले हैन, माताले हैन बैसाले हैन, बरीलाई करिमले घुमायो, बरीलाई करिमले घुमायो। माताले होला कि बैसाले होला कि, माताले होला कि बैसाले होला कि, बरीलाई करिमले घुमायो, बरीलाई करिमले घुमायो।
कस्तो यो गीत पहिला आमा फुपू बजैहरूले गाया सिक्याउ बरैले?
हजुर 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 हजुर, मेरो ठुली मम्मीले गीत।
ए कस्तो राम्रो छन् नि पुराना गीत।
हजुर एकदमै।
अहिलेको तिज गीत कस्तो लाग्छ तपाईँहरूलाई?
अहिलेको त्यो गीत त खासै राम्रो लाग्दैन मलाई त। अहिलेको त यस्तो गीत त मलाई मनै पर्दैन। पहिल्यैदेखिको अब आमाहरूले पनि यस्तै गाउनुहुन्थ्यो, मेरो ठुली मम्मीहरूले पहिलेकै पुरानै गीत गाउँछ मलाई त गीत।
अहिले कस्तो राम्रो छन् नि पुराना गीत।
हजुर एकदमै।
अहिलेको तिज गीत कस्तो लाग्छ तपाईँहरूलाई?
अहिलेको त्यो गीत त खासै राम्रो लाग्दैन मलाई त। अहिलेको त यस्तो गीत त मलाई मनै पर्दैन। पहिल्यैदेखिको अब आमाहरूले पनि यस्तै गाउनुहुन्थ्यो, मेरो ठुली मम्मीहरूले पहिलेकै पुरानै गीत गाउँछ मलाई त।
अहिलेको उमा फेसबुकहरूमा टिकटकहरूमा देख्नुहुन्छ?
हजुर देख्छु देख्छु, तर खासै मन पर्दैन, गाउन पनि सकिन्न त्यो, अब नाच्न पनि त्यो धौ लाग्छ कि। पहिलाको राम्रो ढुलुक ढुलुक नाचिन्थ्यो के। हजुर के हो के हो हेर्नुहोस्,
अहिले त पुरै के हो के हो नि। अनि बिहा कसरी भयो त भदैको?
बिहा अब कसरी हुने हो, के को माघी बिहा हुने हो, माघी बिहा पनि हो कि यो भागी बिहा हो कि भन्नै नसक्ने कुरो छ।
माघी बिहा भयो कि
उहिलेको जमानामा गाउँटोलामा बसेको बुद्धि नभएको, अब त्यो भागी बिहा भनौँ कि माघी बिहा भनौँ कि, त्यो माघी बिहा पनि होइन, त्यो भागी बिहा पनि त्यो पढ्न गएको बेलामा साथीहरूले पिकनिक गर्न जाम, गोरा खान जाम भनेर अनि लगेर अब त्यो 12-13 जना साथीहरू भएर त्यो लतारेर लगाइदियो कि मलाई त हेर्नु।
होइन उतै
अनि उति बेलाको जमानामा त अब
अनि घर गरी खायौ नि।
खाइयो नि त फुपू, के गर्ने।
अहिले त आफै इच्छाले दिया पनि त कति मान्छेहरू छोडेर अर्को ठाउँ गएको हुन्छन् होइन, चित्त बुझेन भनेर कति डिभोर्स गरे हुन्छन्।
हजुर हजुर
अहिले डिभोर्स कति डिभोर्स गर्ने चलन कति छ।
हजुर
अनि त्यस्तो साथीहरूले ड्या लटारेर ड्या पनि बसिगयो घर।
बसिगएँ, के गर्ने फुपू। अब उहिले त फेरि के भन्छ, अब एकदमै इज्जतको माया थियो होइन, इज्जतको माया थियो। म यो घर छोडेर मेरो फेरि अब कुनै शाखा सन्तानमा त्यस्तो नभएको, यो घर छोडेर कहीँ गएँ भने मेरो बुवा आमाको इज्जत कतिको जाला होइन, म यत्तिकै दुःख गरेर भए म बस्न चाहन्छु भनेर म जति पनि दुःख गरेर बसेँ कि जान भएन।
अहिले के भन्छन् सबै परिवारमा को को छ?
परिवारमा अहिले दुई भाइ छोरा छ, एउटा नानी छ, अब छोरी छ, छोरी अहिले छैन, बाहिर छ बिचरा। अहिले अब बुढा उतै प्युठानतिरै हुनुहुन्छ, त्यो सानोतिनो जब गर्नुहुन्छ। अब बुहारी छ, एउटा नाति छ।
तिजमा भरे माइत जाने अनि बुढा नि
बुढा त अब खै त अब आउनुहुन्छ कि आउनुहुन्न, अब शनिबारको दिन छुट्टी हुन्छ, कहिले काहीँ आउनुहुन्छ, त्यति आउनुहुन्न उहाँ, अब उतै बिजी हुनुहुन्छ काममा।
व्रत त बस्ने त होला।
व्रत त बसिन्छ अब बुढाको लागि त जहाँ भए पनि।
ठिक छ, फेरि अर्को गीत सुन।
हे हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। दाइजो पनि ल्याइन भन्छ छोरो पनि पाइन रे, दाइजो पनि ल्याइनस् भन्छ छोरो पनि पाइन रे, अरूले झैँ राम्ररी घर खाइन रे, अरूले झैँ राम्ररी घर खाइन रे।
आहा, कति राम्रो, मलाई एकदम मनपर्ने भाका हो कि यो। त्यही भएर यही गाउनुहोस् भनेको।
हजुर
एकदम राम्रो, मिठो लाग्यो भरेको स्वर त एकदम राम्रो, मसिनो अनि तिखो के कस्तो राम्रो शान्त खालको स्वर के राम्रो लाग्यो।
हजुर एकदमै धन्यवाद हजुरलाई। हजुर हजुर
अनि यो गीत सङ्गीतहरू गीत कतिको सुन्ने गर्छौ भरेले?
एकदमै सुन्ने गर्छु म त गीत त कति हो कति।
हो, काम गर्दा पनि गीत लगाएर
हजुर मलाई टेन्सन, काम गर्दा पनि गीत, अनि यताउता हिँड्दा पनि गीत, अनि डाँडा काँडा जाँदा पनि गीत, अनि आफूलाई टेन्सन भए पनि गीत म त धेरै सुन्छु।
गीत सङ्गीत भने सुख दुःख साथी जस्तो नि।
एकदमै एकदमै गीत गाउन, गीत सुन्न पाएँ भने त मलाई त्यत्तिकै आराम हुन्छ कि हेर्न।
अरू कस्तो कस्तो गीत गाउन आउँछ? अरू लोकगीतहरू पनि आउँछ होला नि।
अरू लोकगीतहरू पनि हल्का हल्का आउँछ।
अर्को गीत सुनाऊँ त्यसो भए, लोकगीत तिजको नै अरू।
हे माया भन्दा माया रोइ छैन रोइ भनेर बुझाउने कोही छैन रेली ढोका वन, नसम्झ्यौ मायालाई सम्झे रुन्छ मन, नसम्झ्यौ मायालाई सम्झे रुन्छ मन।
कस्तो मनै छोयो के भरेको गीतले त। अनि यस्तो गीत गाउने मान्छे त कर्म राम्रो हुन्न भन्छ नै गाउँमा
कर्म राम्रो हुन हो फुपू, सही कुरा गर्नुभयो फुपू, एकदमै लास्टै।
एकदम
रुखो चढ्ने मान्छे, गीत गाउने मान्छे यस्तोको कहिले त्यो राम्रो भाग्य हुन्न के फुपू।
के। अनि यस्तो गीत सङ्गीत गीत गुनगुनाउँदै आफै एक्लै वनमा अथवा कहीँ एकान्त ठाउँमा बसेर धुरु धुरु रोया छेन छ कि छैन भरेको
आउँछ रुन, अब रोएको छ फुपू, रुन मन त लगाइहाल्छ नि जिन्दगीमा।
जिन्दगीमा?
अब दुःख सुखहरू अब यताउता अब सोचिन्छ, सम्झ, कति विगतका कुराहरू सोचिन्छ, अनि कति दुःख सङ्घर्ष गरेको, अब त्यही माथि अब आमा हुनुहुन्न,
आमा त बिते थोरै भयो भन्यो नि,
अहिले 2 वर्ष भयो।
अब तिज आउने बेला भयो नि, के गर्ने? हामी चेलीलाई फेरि बार पर्व यताउता, अब आमा भनेर के छोरीलाई के छोरालाई सबैको लागि बराबरै हो, तर झन् अलि बढी अब चेलीको मन रुन्छ के नि।
एकदम हो नि, आमा भइदिएपछि कहिले आउँछस् भन्ने पनि भन्नुहुन्थ्यो होला। अनि कहिले आउँछस् चाँडै आइज है, मेरो आमाले फेरि जहिले पनि आउने बेला मलाई फोन गर है भन्नुहुन्थ्यो कि। तर अहिले चाहिँ मलाई कसले भन्छ, आमा भएको जस्तो हुँदैन नि त। त्यही पनि बुवा त हुनुहुन्छ, तर आमा जस्तो त अब बुवा त हुन त बुवा आफ्नै बुवै हो, त्यही पनि अब उहाँलाई पनि त अब बुहारीको आश गरेर अनि बुहारीले गएर खाने हो। धेरै मन रुन्छ आमाको याद। तिज आयो भने त लास्टै आमा, मेरो आमाले पनि यस्तै गाउनुहुन्थ्यो कि, यति गाउनुहुन्थ्यो मेरो आमाले। तर अहिले आमा हुनुहुन्न यो संसारमा, विद्यालय जानुभयो। धेरै मन दुख्छ। तिज आयो भने त मलाई लास्टै रुन मन लाग्छ कि। एक साल हुने बेलासम्म त मलाई लास्टै रोएर मेरो दिन गयो। अहिले पनि अब तिज आएछ, यति मन रोएको छ, के गर्ने हेर्नुहोस्।
माइत गएर पनि बाहिरै सुन्ने भित्रै सुन्ने लाग्छ होला नि,
हो नि, एकदम एकदम
के नपुग्या जस्तो, के नभइरहेको जस्तो लाग्छ होला के माइत जाँदाखेरि।
खाना पुगेन तँलाई, हो नि, एकदम हो नि। आमा हुने बेलामा ए तँ भोको छस्, त्यसो छस्, आइज, तँलाई नपुगेको चिजहरू लगेर जा, हामी यहाँ टन्न खाएर बस्ने, तँ भोकै बस्ने, आइज आइज भन्नुहुन्थ्यो। अहिले त कसैले पनि आइज भन्दैन। जाने हो एक दिन त हो नि, दाइ भाउजूहरू अनि बुहारीहरू एक दिन जाने हो, खाने हो, अर्को दिन आइहाल्ने।
के गर्ने, आमाले चाहिँ नपकाएर बासी नै दिए भने कति मिठो हुन्छ, साग सिस्नो दिए भने कति।
कति मिठो हुन्छ साग सिस्नो भयो भने आमाले पकाएको एकदमै राम्रो
आमा
त कोही हुँदैन हेर्नु।
जस्तो महँगो अनमोल साइनो भने संसारमा केही पनि छैन।
एकदम एकदम
आमा न किनेर पाइन्छ, न साटेर पाइन्छ, न आफू मरेर पनि आमा पाइन्न।
हो नि, एकदमै एकदमै आमा पाइन्न। आमा जस्तो अरू सबै पाइन्छ, तर आमा चाहिँ, आमा बुवा चाहिँ पाउँदो रहेनछ कि हेर्नु।
के गर्ने ल, आमा सम्झेर भरे एकदम दुखी भयो, म पनि दुखी भएँ। आमाकै सम्झनामा एउटा गीत सुनौँ त्यसो भए।
हे सानो सानो खुर्सानीको बिरुवा, सानो सानो खुर्सानीको बिरुवा, हेर न आमा चरीले भाँचेको, हेर न आमा चरीले भाँचेको। झल झल समाज्यौली आमाले, झल झल समाज्यौली आमाले, म छोरी तिजमा नाचेको, म छोरी तिजमा नाचेको। नाचेको खै त कम्मर भाँचेको, नाचेको खै त कम्मर भाँचेको, लाली जोबान कहिलेलाई साँचेको, लाली जोबान कहिलेलाई साँचेको।
पुराना गीतहरू कस्तो राम्रो छ के, पुराना गीत सुन्दै पनि आमाको मुहार हामीले नदेखे पनि पुराना भाका, पुराना तिजका भाकाहरू सुन्दाखेरि पहिले झलल आइहाल्छ क्या, मुहार झल्किन्छ क्या।
एकदमै एकदमै आमा मेरो ठुली मम्मीले गीत हो कि यिनी गीतहरू आमाले फेरि यस्तैमा एकदमै राम्रो मान्नुहुन्थ्यो कि जति बेला पनि एक गीत गाउने छोरी भन्नुहुन्थ्यो, एक गीत गाउने आमा फेरि कस्तो नाच्नुहुन्थ्यो कि, त्यही याद आउँछ।
के गर्ने र नि, मान्छे अब अजम्बरी को छ र यो संसारमा, जन्मेपछि मर्नै पर्छ, तर पनि आफ्नो आमा बाउ गुमाउँदाको पीडा कस्तो असह्य हुन्छ के।
हो नि, त्यही त, हजुर एकदमै खुब एकदमै। हे सानो सानो कागतीको बिरुवा, सानो सानो कागतीको बिरुवा, हेर न आमा चरीले भाँचेको, हेर न आमा चरीले भाँचेको। झल झल समाज्यौली आमाले, झल झल समाज्यौली आमाले, म छोरी तिजमा नाचेको, म छोरी तिजमा नाचेको। नाचेको खै त कम्मर भाँचेको, नाचेको खै त कम्मर भाँचेको, लाली जोबान कहिलेलाई साँचेको, लाली जोबान कहिलेलाई साँचेको।
एकदम राम्रो। अब भन्ने त हुन त कतिको हुन्छ मान्छे, अहिलेको विज्ञानले त मान्छे मरे त सक्यो भन्ने हुन्छ, तर पनि फेरि धर्मले के भन्छ भन्दाखेरि मरे पनि आत्माले हेरिराखेका हुन्छ, देखिराखेका हुन्छ भन्ने चलन छ नि।
हजुर एकदमै हजुर एकदमै एकदमै।
यदि त्यस्तो भइदिएको भए आमालाई के सन्देश भन्थ्यौ भदैले?
हजुर
यदि त्यस्तो सुन्ने आमाको आत्माले कहीँबाट सुन्नु भएको छ, कहीँबाट देख्नु भएको छ भने के भन्छौ भदैले?
हजुर। मेरो आमा आत्मामा के स्वर्गमा जानुभए पनि वैकुण्ठमा बास होस्। आमा मरेर जानुभए पनि अब खोर्सोभरि त गयो, आमाको आत्माले देखिरहनु भयो होला मेला पर्व आउँदाखेरि।
तिजा छ,
अब तिजा छ आमा, हामी सन्चै राम्रै छौँ, हजुर खुसी रहनु, वैकुण्ठमा बास होस् मेरो आमाको, त्यही नै हो। जहाँबाट हेर्नुभए पनि अब आमाकै उसमा गाउने छौँ। अब हजुरलाई सम्झेर नै अब जहाँ जस्तो अवस्थामा भए पनि राम्रो होस्, आमालाई वैकुण्ठमा बास होस्, त्यही नै हो हाम्रो सन्देश।
ठिक छ। यदि त्यस्तो हुने रहेछ भने कसैले देखा त छैन, हुन्छ कि हुन्न, तर पनि मान्छेको मान्यता, धार्मिक मान्यता छ, देखा हुन्छन् रे आत्माले भन्ने।
हजुर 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 एकदमै हजुर हजुर हजुर
यदि त्यस्तो देख्नु भएको छ भने हामी सबैको सम्झना छ आमालाई
एकदमै एकदम हजुर हजुर
भन्दै अब म हाँस्ने भनेर एकदम रमाइलो गर्ने भनेर आएको थिएँ, तर पनि यस्तै हो, मान्छे कुरा कताबाट सुरु गर्यो कता गएर अन्त्य हुन्छ थाहै हुन्न।
हजुर एकदमै एकदम एकदम हजुर।
आज अलिकति भावुक भयौँ। किन हामी चेलीलाई चाडबाड आउँदाखेरि तिज झन् त विशेष गरी तिज आउँदाखेरि आमाको याद आउने के, आमाको विशेष याद आउने, अनि यत्तिकै पनि मन भक्कानिने, बहकिने, रुन मन लाउने हुन्छ कि किन किन खै यसको कारण कसैलाई थाहा त छैन।
त्यही त कि एकदमै एकदम हजुर एकदमै एकदमै हजुर हो एकदमै हजुर।
कोही मान्छे अब त्यत्तिकै उ गर्न खोज्यो भने तर मन त सबैको रुन्छ, सबैको रुन्छ, चेलीबेटीको सबै एउटै हो।
सबैको रुन्छ नि, सबैको आत्मा भन्ने एउटै हो, मन भन्ने एउटै हो।
त्यही त के, किन किन त्यस्तो हुन्छ। तर पनि अब हामी अब सधैँ दुखी भएर त भएन, रमाउने प्रयास गर्नेछौँ भन्दै अब आजको कार्यक्रम कस्तो लाग्यो?
हजुर भएन। हजुर हजुर हजुर
हाँस्ने हँसाउने भन्दाखेरि रुनेतिर गयौँ, यो भाइरल हुनलाई नाटक गरे भन्ने नहोस्, कुरा गर्दा गर्दै मान्छेको मन हो बहकिन्छ, कतातिर जान्छ, भावनामा जान्छ, भावनामा बग्छ मन, त्यसरी बुझिदिनु होला भन्दै फेरि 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 भेट हुने बाचा गर्दै आजको कार्यक्रम सकम है भरे।
हजुर नहोस् होइन एकदमै हजुर। हस् हस् फुपू हस्, ल हजुर नमस्ते।
ल नमस्ते भरे, ल
आउनुभयो, हजुरसँग भेट्न पाउँदाको एकदमै पल एकदमै खुसी लाग्यो। अब फेरि पनि हजुरसँग भेट्न पाऊँ भन्दै अहिलेलाई पनि छुट्टिम फुपू है।
ल नमस्ते।
हस् त नमस्ते।